साइन्सलाई आधार मानेर हामीले प्रिडिक्सन गरेको। जस्तै इन्डियाको मोदी नै प्रधानमन्त्री नै ज्योतिष हो। इन्डियामा मान्छेहरू अमेरिका अस्ट्रेलियामा पढेर आएको हुन्छ, तर उनीहरूले ज्योतिष हेरेर मात्रै काम गर्छ क्या। इन्डियामा जति पनि डिग्री गरेको मान्छे पनि डिग्री गरेको।
अहिले चाहिँ म पानिटेङकी निशान ज्योतिषकोमा आइपुगेको छु। उहाँसँग के कस्तो हुँदो रहेछ सम्पूर्ण सोध्नेछु। नमस्कार गुरु।
नमस्कार हजुर, नमस्ते हजुर, नमस्ते नमस्ते, भन्नु सर।
अनि गुरु आरामै हुनुहुन्छ?
आरामै हजुर।
मैले त यसो फेसबुकतिर युट्युबतिर देखेर आएको।
हजुर सर।
अनि के कस्तो छ, कसरी हेर्नुहुन्छ, कति वर्षदेखि यस्तो यो काम?
हेर्नुहोस्, अब तपाईँले सोधिहाल्नु भयो, मेन कुरो ज्योतिष भनेको साइन्सको आधारमा हामीले प्रिडिक्सन गर्ने हो। हेर्नुहोस्, जस्तै चाहिँ बाहुनले मात्रै हेरिन्छ भन्ने कुरो गरियो, अब त्यो बाहुनले मात्रै हेर्ने होइन, तपाईँले पढ्दा हुन्छ, जस्तो डक्टर जसले गर्दा पनि हुन्छ, इन्जिनियर जसले गर्दा हुन्छ, टिचर जसले, यो चाहिँ पढेर हुने ज्योतिष हो क्या।
हजुर
हामी चाहिँ जस्तो तपाईँको फेस हेरिन्छ, हात हेरिन्छ, जन्म तारिक हेरिन्छ, तपाईँको ब्लड हेरिन्छ, यो सबै हेरेर यसको आधारमा ए प्लस बीको whole square, A square plus two B plus B square भनेर प्रिडिक्सन गर्ने हो क्या।
हजुर
हच्चा भनेर भन्ने होइन।
हजुर
तपाईँको यसमा गलत हुने चान्सै हुँदैन, गलत भनेको 0% हुन्छ। जति पनि हामी भन्छौँ नि त्यसमा साइन्सलाई आधार मानेर प्रिडिक्सन गर्ने हो।
हजुर।
जस्तै मैले हरेक कुरा भन्छु, त्यसको भन्नुको पछाडि एउटा रिजन हुन्छ क्या। हच्चा भन्दा तपाईँ धनी हुन्छ, मैले धनी हुन्छ के को आधारमा भनेको छु त? त्यसमा साइन्स यो गरेको त अब मैले पढेको 2002 मा हो, अहिले 20-22 वर्ष भयो। तपाईँको एकपल्ट अनुहार हेर्दा हामीलाई लगभग तपाईँको बारेमा धेरै थाहा हुन्छ। थाहा हुन्छ भन्दैमा हामी तपाईँको भाग्य हामी चेन्ज गर्न कसै, हजुर को बोल्नु हजुर? तपाईँको भाग्य हामीले चेन्ज गर्न सक्छ, कसैको भाग्य कसैले चेन्ज गर्दैन। त्यहाँ माग 10 रुपियाँ, त्यहाँ माग काउन्टरमा छ, पर्नु सर हुन्छ नि,
छैन त, कोही छैन, कोही छैन त, बाहिर गयो।
नेक्स्ट आउँछ, भन्नुहोस् त।
तपाईँ यो ज्योतिष बाहेक अरू केही पेसा तपाईँको?
हेर्नुहोस्, म ज्योतिष भनेको ज्योतिष मेरो पेसा बनाएको त मैले 3-4 वर्ष भयो ज्योतिषलाई। त्यसरी एकदम अनिवार्य भनेको छैन, तर खुसीले बाँच्नलाई सजिलो छ क्या। यो चाहिँ तपाईँको इज्जतदार पेसा हो। यो पेसा यस्तो हो, जब म महाकुम्भमा गएँ, म 2-4 ठाउँमा गएँ, मलाई यति इज्जत पाएँ नि, मलाई आफैमा धेरै खुसी लाग्यो।
हजुर।
एउटा नेपालीको छोरीले महाकुम्भ गएर 200-400 करोडको मालिकले ढोग्दा इज्जत गर्दा भिन्दै मजा आयो क्या। अब मेरो पेसा छ, म बिजनेस गर्छु, ठेकापट्टा गर्छु, पहिले पोलिटिक्स गरियो, तर अहिले म ज्योतिषलाई चाहिँ एउटा पेसा भन्दा पनि एउटा म मृत्युसम्म एउटा जाने एउटा बाटो बनाएको भने।
अनि तपाईँ हात मात्रै हेर्नुहुन्छ कि अरू अरू पनि हेर्नुहुन्छ?
हेर्नुहोस्, म त हस्तरेखा भयो, तपाईँको फेस रिडिङ भयो, चिना भयो, अनि तपाईँको ब्लड कस्तो छ, यो 5 तरिकाले ज्योतिष हेर्छु।
हस्तरेखा। हजुर हजुर हजुर
अङ्क ज्योतिष हुन्छ, मोबाइल नम्बर, फोन नम्बर, गाडी, यो 5 तरिकाले हेरेर जुन इन्क्लुड किन भन्न जुन सारांश हुन्छ नि, त्यो आएको कुरा चाहिँ 100% ग्यारेन्टी हुन्छ।
हजुर
जस्तै 5 जनाले पैसा गर्नु भने गल्ती हुने चान्स 0% हुन्छ अरे।
हजुर हजुर।
अब म तपाईँको फेस हेर्छु, हात हेर्छु, अनि तपाईँको जन्म तारिक हेर्छु, अनि अङ्क ज्योतिष गर्छु, त्यसपछि ब्लड कस्तो हेरेर अनि कुण्डली, यो चारटै कुराबाट अनि लास्टमा निष्कर्षमा भनेका कुराहरू चाहिँ 100% ग्यारेन्टी हुन्छ क्या।
ग्यारेन्टी हुन्छ। भनेपछि तपाईँ हस्तरेखा पनि हेर्नुहुन्छ, सबै हेर्नुहुन्छ।
हजुर,
तपाईँसँग नि यहाँ आइपुग्ने चाहिँ कसरी सम्पर्क?
हेर्नुहोस्, मेरो वाट्सएप छ, फेसबुक छ, अनि युट्युब च्यानल छ। इन्डियाको धेरै टिभीहरूले दिन्छ मेरो, नेपालको दुईजना साथीभाइले दिनुहुन्छ। अनि मेरो वाट्सएपमा गएर मलाई फोन गरेर म अनलाइनमा पनि हेर्छु।
हजुर।
जस्तै मेरो युट्युब च्यानल निशान एम ज्योतिष केन्द्र भन्ने युट्युब च्यानल छ। अनि नभए फेर्नु मेरो फोन नम्बरमा फोन गर्दा पनि हुन्छ। इन्डियाको बोर्डरमा पानिटेङकी भन्ने दार्जिलिङ डिस्ट्रिक्ट हो, इन्डियाको मेची पुलदेखि 100 मिटर अगाडि चाहिँ ज्योतिषको अफिसको भनेपछि मेरो अफिसमा भनिदिन्छ। नेपालबाट आउँदा इन्डियाबाट त अब
अच्छा। त्यसो भने तपाईँलाई तपाईँको युट्युब च्यानलमा उयो गर्दा हुन्छ होइन?
हजुर हुन्छ। यस्तो हुन्छ, तपाईँलाई नेपालमा चाहिँ हामी पढे लेखेकोले ज्योतिष मान्दैनौँ क्या दिदी। तर इन्डियामा चाहिँ हरेक डिग्री पिएचडी गरेकोलाई सबैलाई ज्योतिष आउँछ। अहिले तपाईँले डिग्री गर्नुभएको छ, तपाईँलाई सर ज्योतिष आउँछ भने तपाईँलाई हाँसेर आउनु, सर यो बाहुनको काम मलाई कहाँ आउँछ भनेर। ज्योतिष भनेको तपाईँलाई काम लाग्ने चिज हो क्या।
हजुर
भोलि कस्तो दिन आउँछ भन्ने थाहा हुन्छ क्या। अब भोलि पानी आउँदैछ भनेर थाहा भएपछि छाता लिएर हिँड्न पाइयो नि त। अन्त बाहुन भनेको के हो?
पाइयो।
तपाईँहरू जस्तै भन्नुहुन्छ हामी त मतवाली हो, मतवाली आफ्नो गाली आफै गर्नुहुन्छ। मतवाली भनेको के हो? जसले मद खान्छ त्यसलाई मतवाली भनेको, राई लिम्बूलाई मतवाली भनेको होइन। राई लिम्बू त नेपालको बाहुन हुन्। विक्रम सन् 1930सम्म नेपालको पशुपति मन्दिरमा राई पुजारी थिए। ती राई कहाँ गए अरे? कालु राई भन्ने। नेपालको इतिहास राम्रो पढ्नुहोस्, नेपालमा राई लिम्बू नै हिन्दू धर्मको मेन हुन्। बाहुन भनेको ब्राह्मण ज्ञान भएकोलाई बाहुन भनेको, जातलाई बाहुन भनेको होइन। तपाईँले ज्योतिष आयो भने तपाईँ ज्योतिष गर्नुहोस्। तपाईँ जस्तो दाँत खाली भएको लेडिज कस्तो हुन्छ, यहाँ कोठी भएको कस्तो हुन्छ, उम्ला यहाँ पुगेको। अब तपाईँले भोलिदेखि हेर्नुहोस्, यो उम्ला यहाँ माथि पुगेको मान्छेहरू गरिब कोही पनि हुँदैन। कुनै मान्छेको उम्ला यहाँभन्दा तपाईँले याद गर्नुहोस्, यो उम्ला यो रेखाभन्दा माथि पुगेको मान्छे गरिब हुँदैन। यहाँ हाँस्दा कोठी परेको लेडिज गरिब हुँदैन, धनी हुन्छ। दाँत खाली भएको लेडिजहरूको प्रायः बुढोसँग झगडा पर्छ, बुढो मर्ने, विदेश जाने, सँगै नबस्ने, त्यस्तो हुन्छ। यो त साइन्सले आधार मानेर प्रिडिक्सन गरेको नि, हा गर्न हच्चा गर्न हामी तपाईँलाई भन्ने होइन त। मेरो भनाइ ज्योतिष कहिले गलत हुँदैन। ज्योतिष भनेको साइन्समा आधार मानेर बनाएको चिज हो, यी कहिले गलत हुँदैन।
ज्योतिष चाहिँ होइन। भनेपछि तपाईँ अहिले अध्ययन नैमै
होइन, यो अध्ययन गर्न त कहिले सकिँदैन। जस्तै तपाईँले एउटा विषयमा डिग्री गर्नुहुन्छ, फेरि पिएचडी गर्नुहुन्छ, त्यो पिएचडी गर्दा 10वटा विषयमा तपाईँले पिएचडी गर्ने स्थिति आउँछ, कहिले त सकिँदैन।
सकिँदैन पढाइ त है।
राईहरूको लिपि छ नि, त्यो पुरानो लिपि हो क्या। जस्तै नेपालको पशुपति मन्दिरमा पहिले राई पुजारी थिए क्या।
हजुर।
नेपालको जति पनि मन्दिरहरूमा राई पुजारी थिए, ती कसरी राई पुजारी भयो त? आजभन्दा 200 वर्ष अगाडि चाहिँ राई पुजारी, अहिले त्यही राईले। ठिकै छ, हजुरहरूले जुन बोल्ने मौका दिनुभयो, तपाईँले हाम्रो नेपाली भूभागमा नेपाली साथीभाइ तपाईँको फेसबुक र युट्युबमा प्रेरित गर्दा धन्यवाद।
यति राम्रो सल्लाह दिनुभयो।